दर्शकबिन, फरार श्रीमती रङ्गे अर्कै केटासँग भेटिसकेपछि एकछिनै आउनुहोस् है। राति बेला टर्च बाल्दैछ एकैछिन यता यता उता यता हो केटा यता यता हो। दर्शकबिन, यहाँनिर यहाँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। यता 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 हो यता यता।
मासुको पैसा उठाउन जान्छु भन्दै घरदेखि निस्केकी श्रीमती रानुसा तामाङ तर निस्केको निस्केकै भयो। विगत एक महिनादेखि उहाँ हराउनु भएको थियो र अहिले भेटिएको छ। त्यो पनि उहाँको चाहिँ अब श्रीमानै चाहिँ नभनिहालौँ, प्रेमीसँग चाहिँ अब के नाम पो भाइको?
विक्रम।
विक्रम राई प्रेमीसँग चाहिँ भेटियो। अब भेटिसकेपछि उहाँहरूको पनि कुरा आउँछ होला, म उहाँहरूसँगै कुरा गर्छु थोरै। म बहिनीसँग भन्दा पनि भाइसँग अलिकति थोरै कुरा गरिहालेँ। उहाँ रानुसा त अर्काको श्रीमती हो, बच्चा पनि भइसकेको, अनि किन चाहिँ उडाइदिनु भयो त हौ अर्काको श्रीमती चाहिँ?
हजुर हजुर। अब त्यति धेरै पनि हामी बोलेको त होइन होइन।
थोरै बोलेको थोरैमा माया बसेको
माया बस्यो भन्दा नि उसले अब कुरा गर्ने के, अब यस्तो घरतिर टर्चर गर्ने, यस्तो घरतिर टर्चर गरेर म उता घरतिर नबसेको, माइतमा बसेको। अब पहिले पनि अब अस्ति दसैँमा पनि आएको रहेछ, अनि उतै गएको रहेछ, अनि उसलाई पनि कुटेर हिँडेछ। अनि उता घरतिर पनि तपाईँको उहाँको फ्यामिलीले नै कुट्ने अरे क्या सबै, अब सासूहरू अब को को होइन, अब श्रीमानले पनि उसको पहिलेको त अब श्रीमानले पनि सपोर्ट नगर्ने अरे, अनि त्यस्तै त्यस्तै भन्ने कुरा गर्नु थाल्यो।
भन्ने खालको कुरा उहाँले गर्नुभयो।
अनि त्यसपछि अस्ति पनि गाउँ निस्किँदाखेरि अनि कुरा गर्दाखेरि अब पहिले दसैँबाट गएपछि पनि अब उसलाई फोनमा अब त छिटो बिहे गरेर गइहाल, त्यसपछि म बिहे गर्छु, त्यहाँ नबसिराख, अनि छिटो बिहे गरेर गइहाल, मलाई सजिलो हुन्छ भन्ने, अनि त्यस्तो त्यस्तै कुरा गर्ने। अनि त्यसपछि अरू केटीहरूसँग जुन उसको पहिले श्रीमान अब पहिले अर्को केटीसँग बोलेको मेसेजहरू पनि उसलाई पठाइदिने होइन, अनि भेट्नुपर्छ भन्ने। अनि त्यसपछि तँभन्दा कलिलो बच्चा चाहिँ, कलिलो मान्छे केटी चाहिँ म बिहे गरेर तँलाई देखाउँछु, छिटो बिहे गरेर गइहाल भन्ने, त्यस्तै टर्चरहरू गर्न थालेछ।
अरे भन्ने खालको यता आयो कुरा। अनि ल ठिक छ, यो कुरा त यो दुःख तपाईँलाई बिसायो होइन।
उसले मेसेज हजुर।
अनि अर्काको श्रीमतीसँग चाहिँ माया प्रीति चाहिँ कसरी बस्यो यो चाहिँ सोध्नु।
अनि खोइ यो त अब मलाई मात्र होइन, बस्नु त अब सबैलाई नै बसियो, थुप्रैलाई नै भइरहेको छ होइन। अनि त्यही त अब बोल्दै गयो उसले चाहिँ अब त्यही दुःख अब त्यस्तै कुरा गर्ने क्या, अब कसैले सपोर्ट नगरेको। अनि अस्ति पनि, अस्ति अनि त्यसपछि
अनि अब भागौँ भन्ने सल्लाह चाहिँ तपाईँले भन्नुभयो कि उहाँले भन्यो?
भागौँ भन्ने त अब अस्ति जुन निस्क्यो नि होइन, अब अस्ति लिनु भनेर निस्केको थियो। अनि ऊ र मेरो पनि कुरा भयो, अब होइन, उसको श्रीमान चाहिँ उसलाई लिनु निस्केको थियो।
मासुको पैसा लिनु। ए ए अँ
अनि मैले अब त्यसतिर कुरा गर्दाखेरि अब जाऊ न त अब राम्रै
ए उहाँको श्रीमान चाहिँ आफ्नो श्रीमती लिन यता ससुराल आएको। अँ
आएको रहेछ। अनि त्यसपछि मैले पनि अब जाऊ न त, अब पहिलेको जस्तो गर्दैन होला नि त, राम्रै गर्छ होला।
अँ
अनि उसले पनि जान्छु नै भनिरहेको थियो होइन, अब म जान्छु अब भन्दाखेरि अनि भरे उसलाई पनि अनि आइसकेपछि राम्रो कुरा नगर्ने, अब तँ कोसँग बोल्छस्, तँलाई जिम्मा लगाइहाल्छु, त छिटो गइहाल, यहाँ मेरो अगाडिबाट गइहाल भन्ने क्या। अस्ति निस्किँदा पनि त्यही भन्ने रहेछ होइन। अनि मेरै अगाडि गइहाल है, त्यहाँ छिटो गइहाल भन्ने, त्यस्तै त्यस्तै गरिरहने क्या उतै ससुराल निस्किँदा पनि। अनि
तपाईँले त नि रानुसालाई त पहिला बहिनी भन्नुहुन्थ्यो अरे, उहाँको श्रीमान नरेशलाई ज्वाइँ भन्नुहुन्थ्यो अरे त नि।
अब त्यो त अब तपाईँको गाउँठाउँमा जसले पनि त अब त्यो त भनिहालिन्छ नि होइन। अब जस्तै अब तपाईँले पनि त अब आफ्नो गाउँको होइन, अब सानोहरूलाई त त्यही नै भनिन्छ नि त होइन, बहिनी अब होइन, अब त्यस्तो त्यस्तो भन्ने गरिन्छ नि त।
हजुर।
अनि त्यही हिसाबले चाहिँ हो अब त्यो।
ए त्यो हिसाबले चाहिँ ल ठिक छ, तपाईँको कुरा मैले यति राखेँ। अब बाँकी कुरा म उहाँसँग सोध्छु।
हजुर।
बहिनी, अनि तपाईँको श्रीमान छोरा हुँदाहुँदै अनि यता विक्रमजीसँग चाहिँ मासुको पैसा उठाउनु छ भन्दै तपाईँले त नि मासुको पैसा त नि ठुलो मासुको पैसा उठाउनु जानुभएछ त, हो?
लिनु आउनुभएको थियो अनि जान्छु म, अब जान्छु भनेको नम्बरहरू सबै चेक गरेँ। अनि यो नम्बर कसको हो, अब त के अरे अब यसै नभएको उसै नभएको त हिँडिहाल हिँडिहाल भनेको भनेको गर्ने। अनि त्यसपछि दसैँ अब 2 वर्ष 3 वर्ष भइसक्यो ऊ विदेशबाट आएको चाहिँ। अनि त्यसपछि ससुरालमै बसेको, मसँगै बसिरहेको थियो। अनि दसैँ सँगै बस्नु भएको थियो।
ए अँ, श्रीमानसँगै थियो।
दुई कति भयो भने दसैँमा चाहिँ अब के भयो,
एकछिन है, श्रीमान पनि ससुरालमै बस्नु भएको थियो तपाईँकै माइतमा, तपाईँ चाहिँ त्यही माइतबाटै श्रीमानलाई छोडेर हिँड्नुभयो भने त्यो बिचरा अनि ससुरालमा कसरी बस्यो होला नि त्यो मान्छे?
हजुर म के यस्तो भयो कि के भयो भने अब ऊ विदेश जाँदाखेरि म काठमाडौँमा छोडेर गएको थियो। अनि काठमाडौँबाट हाम्रो मेरो बाबाजी अनि मेरो बाबा जानुभएको थियो लिनुलाई, 13 दिनको सुत्केरी आएर माइतै बसेको। अब घरमा राम्रो गर्दैन थियो। अनि त्यसपछि आएर उतै बसेँ, के अरे साबतेलतिरै बसेँ। अनि त्यसपछि बस्दा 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 अनि त्यसपछि अनि दसैँमा अब दसैँको बेला अब जे भने पनि मैले यसो भने अब रक्सी नखाऊ, यसो नगर, अब जे भने पनि अब छ्यामा उसको छ्यामा त्यहीँ छ, छ्यामा घर जाउँ, अब आएन भन्ने हुन्छ, जाउँ भनेर भने मैले। अनि त्यसपछि के भन्यो भने मातेर अब उसले भन्यो अब म यस्तो खेल्छु उस्तो खेल्छु भन्यो। अनि मैले खेल्नु नदिएको, अब दसैँको बेला चाडबाडको बेला खेल्नु होइन, अनि मैले खेल्नु नदिएको। अनि तास खेल्नु भनेर भन्नुहुँदै थियो।
खेल्नु चाहिँ के?
अनि तास नखेल्नु, अब उयो गर्नुपर्छ, के अरे अब दसैँको बेला हो जानुपर्छ भनेर भने मैले। अनि त्यसपछि अनि गाउँको त्यहीँ गाउँकोसँग अनि के अरे किन खेल्नु दिँदैनस् दे भनेर भन्नुभयो। अनि होइन अब चाडबाडको बेला हो, खेल्नु त खेल्नुपर्छ, त्यही पनि आजको दिन नखेल्नु।
जस्तो अब ठिक छ, त्यो तपाईँ भइहाल्यो कि। अनि उहाँ विक्रमजीसँग चाहिँ जाने सोच चाहिँ कहिलेदेखि आयो नि आफ्नो श्रीमानलाई छोड्ने?
उसँग त बोलेको धेरै भएको थिएन। अनि के भन्नु भने नम्बर, अब नम्बर थियो उसको होइन, अनि अब नम्बर भएपछि यो नम्बर कसको हो, म पत्तै लाएर छोड्छु गाउँमा भनेर भन्यो। अनि लगाउनु पत्ता लगाउनु भनेर भने मैले। अनि त्यसपछि गाउँतिर सबै सोध्नु थाल्यो। अनि त्यसपछि अब के शङ्का गऱ्यो।
शङ्का बेसी गर्नुहुन्थ्यो क्या?
अनि मलाई के भन्थ्यो भने अब तँ अब गइहाल, म अर्को ल्याउँछु, मलाई खुल्ला हुन्छ, तँलाई म केही गर्दिनँ भनेर पनि त्यस्तो पनि भन्ने, कति के के भन्यो। अनि त्यसपछि अब त्यति त भयो, म जान्छु, अब मेरो व्यवहारहरू छ, म मिलाउँछु, म काठमाडौँ जान्छु, नानी लगेरै जान्छु भनेको। अनि त्यसपछि के भन्यो भने के अरे अब हिँड, अब व्यवहार सेवार मिलाउनु पर्दैन, हिँड भन्नुभयो। अनि ल भने। अनि त्यसपछि गाउँ यसो हिँड्नु पनि अब तलतिर मासतिर हिँड्नु पनि नदिने, घरमै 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 गर्ने। अनि त्यसपछि मैले के भने भने अब ऊ बस्यो, बसिसकेपछि मलाई दसैँमा कुटेर हिँड्यो, अब ससुरालमै कुटेर हिँडेपछि अनि त्यसपछि कुटेर हिँड्यो, म काठमाडौँ। अनि त्यसपछि गएँ, अनि त्यसपछि काठमाडौँ गएँ। अनि काठमाडौँ गएर तिहार मानेर गाउँ आएँ। अनि त्यसपछि बोल्दैन थियो, फोनमा बोल्दैन, कन्ट्याक्टै हुँदैन थियो। अनि त्यसपछि पछि अनि उयो के अरे अस्ति चाहिँ अनि कन्ट्याक्टै नभई आएछ गाउँ आएर अनि बस्यौँ। अनि होइन म जान्छु नै भनिरहेको थियो उसले। अब त्यस्तो गर, अब यो त हिँडिहाल हिँडिहाल, अब म यहाँ मान्छे राख्छु, हिँडिहाल हिँडिहाल भनेको भनेकै गऱ्यो। अनि त्यसपछि त्यस्तै भयो।
त्यसपछि हिँडिदिनु भयो, हिँडिहाल हिँडिहाल भन्यो श्रीमानले, तपाईँले हिँडेर देखाइदिनु भयो।
म ल्याउँछु, अर्को ल्याउँछु भनेर उसले फोटोसोटो सबै हालिदिएको थियो त मैले के गर्नु त अब।
अर्को केटीको फोटो के, केटीको फोटोहरू पनि लगाइदिने।
अब कुरो मैले यही बुझेँ। अनि श्रीमानबाट त्यसरी टर्चर हुँदाखेरि तपाईँले कानुनी उपचारहरू पनि त खोज्न सक्नुहुन्थ्यो।
घरमा नि अब मैले भनेको अब कि डिभोर्स गरौँ, डिभोर्स गरौँ, डिभोर्स देऊ न त भनेर, अब डिभोर्स गरौँ जाउँ भन्दा पनि अब के अरे हिँड कि हिँड भन्थ्यो। अब घरबाट मलाई नदिने, अब दिँदैन थियो। अनि त्यसपछि
अनि अब लु, अब मेरो पनि थोरै गल्ती भयो, अब तिम्रो पनि गल्ती भयो, अब यस्तो गल्ती नगरौँ, मिलेर बसौँ भन्यो भने चाहिँ के गर्ने नि? जाने?
अब नहुनु गल्ती भइसक्यो, अब गएर नि के गर्नु र, अब यसै उ गर्छ,
स्वीकार्छु भन्नेको खण्डमा चाहिँ
नजाने हो
भरे उहाँसँग यही भन्न सक्नुहुन्छ?
भन्छु,
अनि नजाने?
नजाने।
अनि त्यो छोराको माया लाग्दैन?
छोराको अब माया त लाग्छ नि, आफूले जन्माएको छोरा छोरीको माया लाग्दैन?
अनि छोरासँग नबोल्नु भएको चाहिँ कति भयो?
लाग्छ। छोरासँग नबोलेको भयो नि, जे घरबाट हिँडेको थियो
एक महिना, करिब एक महिना भयो नि त।
त्यसलाई बोल्नु पनि दिन्न, त्यसलाई देखाउँदिनँ नि भन्थ्यो। अब के गर्नु त, त्यस्तै हो।
अब कुरोमा कुरो हो होइन। अनि उहाँसँगै भाग्छु भन्ने चाहिँ कसरी तपाईँलाई मनमा आयो, श्रीमान छोडेर, छोरा छोडेर?
अब राम्रो नगरेपछि अब आफ्नो खुसीको लागि जता पनि जे गर्नुपर्ने नै रहेछ, गरियो।
विक्रम, अनि अब बाँकी कुरा त तपाईँको श्रीमानसँग नै हामी कुरा गर्छौँ होइन, तर तपाईँले पनि त सोच्नु पर्थ्यो नि त। अब यदि उसँग बस्न नचाहेको खण्डमा तपाईँले चाहिँ सिधै अदालत गएर डिभोर्स मुद्दा लाउँदा त भइजान्थ्यो।
म के अरे नागरिकता बनाउनु जाँदा पनि ए म कि तँलाई किन चाहियो नागरिकता, तँलाई किन चाहियो भनेर भन्यो। अब नानीको जे भन्यो नि अब नागरिकता बिना नानीको जन्म दर्ता नबन्ने।
दर्शकबिन, खोटाङबाट भागेर आएकी बहिनी र यता भाइ नै होला सायद मभन्दा, म त बुढो मान्छे हो भनेर मासु किन्नको लागि, पैसा उठाउनको लागि गएकी श्रीमती यता उहाँ भाइसँग चाहिँ टाप दिएर चाहिँ गाईघाट आइपुग्नु भएछ। यति बेला हामी गाईघाटमा भेटिसकेका छौँ र एकछिनपछि उहाँको जार पनि आउँदै हुनुहुन्छ, उहाँको श्रीमान, यानि कि उहाँको श्रीमान, उहाँको जार होइन। तपाईँको नाम भन्नुहोस् न सर।
मेरो त विक्रम राई हो।
तपाईँ त साह्रै बिग्रिनु भएछ नि।
हेत्तेरिका बिग्रिहाल्यो नि।
मेरो नाम पनि विक्रमै हो।
हो, तर तपाईँ सप्रिनु भएछ।
होइन, म पनि के तपाईँ जस्तै बिग्रिनु
होइन, बिग्रिनु त भनेको होइन, सप्रिनु भएछ, खुसी लाग्यो।
होइन, होइन, म पनि तपाईँ देख्दाखेरि कसो कसो तपाईँकै फलो गरौँ कि जस्तो लाग्यो क्या।
होइन, त्यसरी भाइरल चाहिँ नहुनु हौ तपाईँ, अब घरे आफ्नो भिडियो आफैले भाइरल पार्नु भने के गर्नु
होइन होइन, यसो गरौँ जस्तो लाग्यो मलाई सर। कस्तो तपाईँले दिनु न तपाईँले सल्लाह सुझावहरू।
हो?
तपाईँ पनि विक्रम भन्नु भएछ, म पनि विक्रम, मित लाउँदा पनि हुन्छ तपाईँ र म त।
हो है,
तपाईँ राई पर्नु भएन, म लिम्बू, के हुन्छ त मित लाउँदा होइन?
लगाइदिउँ के छ र। हजुर। ए
कस्तो तपाईँहरूको जिन्दगी अहिले कस्तो चलिरहेको छ नि?
जिन्दगी त तनावै तनाव छ नि।
तनाव त छैन होला
तनाव हो नि एकदम।
होइन? तनाव छैन होला। कसरी तनाव भयो भन्नुहोस् न।
अब हो नि त, अब उता एक त अब गाउँघरतिर अब हुन त सपोर्ट कसले नै गर्छ र, अब गल्ती गरेर हिँडिसकेपछि है अर्कोतिर के के टर्चर, अर्कोतिर मिडियातिर भाइरल भइरहेको छौँ है।
हजुर, होइन होइन होइन, त्यो त्यस्तो गाउँघरले सपोर्ट दिँदैन र तपाईँहरूलाई?
अनि अनि कहाँ दिनुहुने भए त यस्तो स्थिति नै आउँदैन थियो नि। अब उसलाई पनि त अब पहिले अब बुढोले टर्चर दिने, अब उसले डिभोर्स गर्छु भन्दाखेरि घरकोले नदिने, अनि त्यही भएर अनि गाउँतिरको सबैजना भन्ने यसको कति सम्पत्ति छ सबै निकालेर यहाँ तिर्नु नलाई नछोड्ने, त्यो कुरा गर्ने गाउँतिरको सबैहरू।
हजुर हजुर, होइन के सम्पत्ति चाहिँ के चाहिँ त्यतिसम्म तपाईँहरूले ल्याउनु भयो?
त्यही त अब। अनि अब उसको पहिलेको श्रीमानले पनि कुरा गर्ने, त्यसको कति सम्पत्ति रहेछ म अब निकाल्छु भन्ने है।
हजुर, कि जारी पो तिराउनु लाग्यो तपाईँलाई?
अनि त्यस्तै त्यस्तै खोइ होला त नि। अनि अरू त्यही गाउँकोहरूले पनि त्यही भन्ने, यति पैसा तिराउनुपर्छ उति पैसा तिराउनुपर्छ भन्ने। अब कुन त के को पैसा,
त्यही भएर तनाव भयो तपाईँहरूलाई होइन?
सपोर्ट कसैले नगर्ने। अब गल्ती गरेपछि होइन, अब सबैजनाले आफन्तहरूले अब यस्तो भयो उस्तो भयो, अब हामी पनि अब गल्ती नगर्नु गरिहाल्यौँ, अब सपोर्ट गर्छौँ, अब गरौँ भने त हुने, सबैले अब डर मात्रै देखाउने, त्यही भएर सम्पर्क विहीनै भयो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँहरूलाई सम्पूर्ण दर्शक देश विदेशबाट सपोर्ट गर्नुहुन्छ कमेन्टमा होइन? तपाईँहरूले अब चाहिँ गल्ती गर्नै भएको हो होइन, गल्ती गर्नुभएको हो।
त्यो त हो नि, 100%।
अब मान्छेको जीवनमा गल्तीहरू हुन्छ होइन, कति ठुलो गल्तीहरू हुन्छ, सानो गल्तीहरू हुन्छ। त्यो गल्तीलाई चाहिँ अब अझै बिगार्दै बिगार्दै लाने होइन, सुधार्दै सुधार्दै लानुपर्ने हुन्छ होइन। तपाईँहरू अब एकछिनपछि तपाईँको जार आउँदै हुनुहुन्छ नि, थाहा छ तपाईँलाई?
त्यो त थाहा भइहाल्छ नि, त्यो थाहा भइहाल्छ नि।
जारको नाम के हो तपाईँको?
उसले नै खोजी गर्नु लागेपछि भेटेपछि ऊ नआउने कुरा हुन्छ त।
हो के पो अब सिधै ठेट भाषामै भनौँ न, अब पहिलादेखि नै अब चाहिँ परम्परादेखि नै चलिआएको भाषा जार होइन?
हजुर।
कि तपाईँले जार भन्दाखेरि अलिकति असहज
होइन, त्यो के असहज हुनु, त्यो त
सजिलो लागिरहेको छ कि
सजिलै हो नि। अब जार लाग्यो भने जार त भन्नु पऱ्यो त होइन।
तपाईँको जारको नाम थाहा छ तपाईँलाई?
जारको नाम खै के, नरेश।
नरेश।
हजुर।
तपाईँहरू चाहिँ एउटै गाउँको पनि भन्नुभयो नि होइन?
होइन, उता पहिले होइन, भेट भएको थियो त्यही दसैँ बेलामा।
पहिला तपाईँहरूको फेस टु फेस भेट भएको थियो कि थिएन? ए, भेट भएको थियो। अब अहिले आउँदै हुनुहुन्छ, अहिले पनि भेट हुन्छ।
त्यतिखेर नि भेट त हजुर।
पक्कै नै भिडियो अन्तिमसम्म हेर्नु न, उहाँको जार आउँदै हुनुहुन्छ, जारसँग पनि हामी कुराकानी गर्नेछौँ। र बहिनी नमस्कार, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्ते, रन्सा तामाङ हो।
तपाईँ मासु किन्नु जानुभयो कि मासुको पैसा चाहिँ उठाउनु जानुभएको?
मासुको पैसा उठाउनु जान्छु।
ओ, कति उठाउनु थियो?
थियो अलिअलि
कति? 500?
थियो,
500 कि 1000?
गाउँतिर टन्नै थियो नि उठाउनु हिँड्नै नदिने।
ए मतलब ए हिँड्नु नदिने।
हजुर,
के काट्नुहुन्थ्यो त्यस्तो मासु चाहिँ?
काटेको थियो। अनि के गर्नु, अनि उठाएर अब हजुर उठाएर अनि काठमाडौँ जाने भनेर भनिरहेको थिएँ।
सुँगुरको?
अनि
कसले चाहिँ काट्थ्यो? गोस गर्छ नि कसले चाहिँ? श्रीमानले?
के होइन, गाउँतिर यसो पालेको थियो अनि काटेर लगाएको थियो त्यो।
ए, काटेर लगाएको थियो। मासुको पैसा उठाउँछु भनेर हिँड्नुभएको तपाईँ चाहिँ, तर घर कहिल्यै फर्किनु भएन है? घर फर्किनु भएन होइन?